सगरमाथा आरोहीलाई सम्झने र सम्मान गर्ने हिमालय संस्कृति र पर्यटनलाई संसारमा चिनाउने दिनको सगौरवमा हामी उपस्थित छौँ। सम्पूर्ण आदरणीयहरूमा, सम्पूर्ण अतिथिहरूमा सञ्चालक हैसियतले औपचारिक कार्यक्रमतर्फ म यहाँलाई प्रवेश गराउन चाहन्छु। सर्वप्रथम कार्यक्रमको लाक्पाजीले भन्दै हुनुहुन्थ्यो कि एकजना उहाँको बच्चा त गर्भमै सगरमाथा आरोहण गरेको थियो अरे।
वाउ।
हेर्नुहोस्, आरोहीहरू, हाम्रा शेर्पाहरू नजन्मिँदै अभिमन्यु जस्तो साहसी भइसकेको हुनुहुन्छ।
Yes.
Thank you, thank you, Lakpa Dai, for this contribution to Nepal.
उहाँ त आइस डक्टर हो नि।
For Nepal's mountain tourism. हामी छोटो कार्यक्रममा छ। हामी
73औं सगरमाथा दिवस 1953मा दुईटा कीर्तिमानी आरोही तेन्जिङ नोर्गे र एडमन्ड हिलारीले सगरमाथा आरोहण गरेको दिनलाई स्मरण गरेर यसलाई हामीले मनाउँदै आएका छौँ। सगरमाथा चढ्नु भनेको के हो भनेर सगरमाथा नचढेकालाई थाहा हुँदैन। हामी त अनुमान मात्रै गर्न सक्छौँ। यात्राहरू खासमा बाहिरी यात्राहरू होइनन्, आन्तरिक यात्राहरू हुन्।
अन्तर्मनको यात्रा हो त्यो।
They are not the journey without, they are actually the journey within. आत्मैदेखि बलियो नभएको मान्छे यस्तो यात्रामा जान सक्दैन। त्यो भएर संसारका सबै धर्महरूमा यात्राको ठुलो महत्त्व छ। त्यसलाई हामी तीर्थाटन भन्छौँ। संसारका सबै धर्महरूले किन तीर्थाटनको अर्थात् धार्मिक यात्राको अर्थात् पिलग्रिमेजको व्याख्या गरेका होलान्? त्यत्रो कठिन यात्रामा धर्मावलम्बीहरूलाई किन पठाउन खोजेका होलान् भन्दा सांसारिक यात्राले पुर्याउने भनेको मानिसलाई आन्तरिक यात्रातर्फ हो, आफ्नै अनुभूतिलाई हेर्नु हो। सगरमाथा चढ्नु भनेको मेरो विचारमा मलाई लाग्छ, म अनुमान गर्न सक्छु, त्यो आफ्नै श्वास प्रश्वासलाई गर्नु पनि हो, एक प्रकारको ध्यान हो, ध्यानमग्न हुनु। त्यो स्थितिको आनन्दको खातिर मानिसहरू त्यहाँ पुग्छन् जस्तो लाग्छ मलाई। सगरमाथा विजय गरेर विजय हुने चिज हो त?
होइन।
वा कुनै हिमालको चुचुरोमा पुग्नु र त्यो हिमालभन्दा अलिकति अग्लो भएर उभिनु भनेको हिमालभन्दा साँच्चीकै अग्लो हुनु हो त? के मानिसका अग्लाइहरू हिमालभन्दा उचाइमा छन्?